मेलाको रमझममा सबैजना वरिपरि रमाइरहेका थिए, तर त्यो मेलामा एकजना सुन्दरी मेहनती बहिनी पान बिक्री गरिरहेकी थिइन्। मैले सोधेँ, बहिनी तिमीलाई यस्तो मेलामा नाचगान रमाइलो गर्न रहर लाग्दैन? उनले झट्ट उत्तर दिइन्, दिदी रहर त लाग्छ, तर के गर्नु, हामीलाई काम गर्नुपर्ने बाध्यता छ। पढ्दा पढ्दै पढाइ छोडे, हाम्रो लागि बुवा आमाले धेरै दुःख गर्नुभयो, अब आमालाई कति दुःख दिनु भनेर अहिले आफैले पानको पत्ता इन्डियाबाट लिएर हरेक मेलामा पान बिक्री गर्दै गुजारा चलाउँदै आइरहेकी छु। कैलालीकी निरु चौधरी।
म आफै जान्छु, यो इन्डियाबाट ल्याएको हो।
इन्डिया जानुहुन्छ ल्याउन?
हो, कहाँ भन्छ पलिया जान्छु, म आफै जान्छु साइकल चलाएर।
धुपैडिया साइकल चलाएर?
हो
नानी, यो तपाईँको पान पसल हो?
हो,
तपाईँको अरू बाहिर पनि पसल छ?
बाहिर त्यस्तो बाहिर त छैन, हामी मेला मेलामा जाने गर्छौँ।
सुन्नु न, यहाँ तपाईँ जस्तो साथीहरू धेरै नाच्नु भएको छ, रमाउनु भएको छ होइन, वरिपरि सबै रमाउनु भएको छ। तपाईँ पान बेचेर किन बस्नु भएको छ?
ए के गर्ने, घरको जिम्मेवारी अलि, अनि अब के गर्ने।
घरको जिम्मेवारी भएर?
हो
ए, तपाईँ यही पान बेचेर मेला मेलामा गएर घरको जिम्मेवारी टार्नुहुन्छ?
हो,
तपाईँ पढ्नुहुन्छ हुँदैन?
म पढेर सकेँ
कति क्लास पढ्दै?
एससी दिएर।
एसी पछि तपाईँ कलेज जानु भएन?
नै
किन जानु भएन?
त्यस्तै अब हामी फ्यामिलीमा 6 जना थियौँ, अनि अहिले भाइ पढ्दै हुनुहुन्छ, दाइ पनि काम गर्छन्, अनि म पनि काम गर्छु। अब केही त गर्नु पर्यो नि, हो कि नै? त्यस्तै घरमा बसेर हुँदैन, मम्मी बुवाको अब त्यस्तै पढ्ने बेलामा त अब हामीहरू पढ्यो, मम्मीहरूको कमाइ खाइ, अब त हाम्रो पाला आयो नि।
ए, आजसम्म मम्मीले
त्यसैले बिहे गर्नुभन्दा अघि नै मतलब केही गरेर जाउँ कि भनेर सोचेर यस्तो काम गरेको।
ए हेर्नुहोस् त, बुवा आमाले पहिला जसरी पनि छोराछोरीलाई पढाउनु भयो, 10सम्म पढाउनु भयो, 10 पछि बहिनीले पढ्न सक्नु भएन, किनकि घरको जिम्मेवारी दिन प्रतिदिन बढ्दै गइसकेपछि हेर्नुहोस् त, भाइलाई पढाउनका लागि, घर मम्मीलाई सुख दिनका लागि तपाईँहरूले दुःख गर्दै हुनुहुन्छ हो।
हो हो,
अनि तपाईँको साथीभाइ धेरै मेला हेर्न आउनु भएको छ, यो काम गर्न लाज लाग्छ लाग्दैन?
लाग्दैन, बानी परिसक्यो।
लाग्दैन, बानी पर्यो, किनकि चोर्नु भएन
हो, अब काम होइन, हामी त आफ्नो मेहनतले खान्छौँ नि, अब काम गरेर खान्छौँ। अनि के भन्छन्, काम भनेको काम नै हो, एक दुई पैसा आओस् भनेर त्यस्तो लाग्दैन।
हो किन? चोर्नु भएन, ठग्नु भएन, ढाँट्नु भएन, हो किन? आफ्नो काम जसरी सानोतिनो काम किन होस्, मेहनत हो नि।
आफ्नो मेहनतको कमाइ हो यो त। हो हो।
अनि कसरी कति कमाउनुहुन्छ दिनभरि, कति कमाउनुहुन्छ?
ए दिनभरि अब यहाँ त भर्खर सुरु भएको छ, दिनभरिको लगभग यस्तै भइहाल्छ 4-5 हजार।
हजुर। अनि एउटा पानको पर्तीलाई कति पर्छ?
30 रुपियाँ, 30 रुपियाँ
30 रुपियाँ। अनि के भन्नुहुन्छ, तपाईँसँग एकचोटि खाना आएको ग्राहकले बारम्बार तपाईँलाई खोज्न आउनुहुन्छ कि बाहिर खानुहुन्छ?
आउँछन्।
आउनुहुन्छ। के मिठो पकाउनुहुन्छ? प्रायः जसो मिठा पान बिक्री हुन्छ कि यो सुर्ती जन्ने पानहरू बढी बिक्री हुन्छ?
मिठा पान।
मिठा पान हुन्छ।
हो
मान्छे पनि उत्तिकै राम्रो, पान पनि उत्तिकै राम्रो होला नि है।
हो त, अब के भन्नु, एकचोटि खाएर हेर्नु न।
एकचोटि खाएर हेरेँ, म खाँदैन होइन। धेरैजनाले तपाईँलाई हामी टाढाबाट हेरिरहेका थियौँ, तपाईँ एउटा सानो नानी, चिटिक्कै सुन्दरी, केही न केही कलेज पढ्छिन् होला, केही गर्छिन् होला, तर वरिपरि साथीहरू रमाइरहेको देखेँ, साथीहरू धेरै रमाइलो गरिरहेको छन्, हो किन? तर यहाँ तपाईँ भने पान बेच्नु भएको छ कि?
त्यो त छैन, अब हामी पनि कमाउने भइसक्यौँ, दाइ पनि कमाउनुहुन्छ, बुवा पनि कमाउनुहुन्छ, म नि कमाइहाल्छु। तर अब मतलब कि सबजना काम गरेर सानो काम भए पनि सानोतिनो भएर पनि सबजना जुटाउने हो भनेर हो कि त्यस्तो मलाई केही हुँदैन, आफ्नो मेहनतको कमाइ हो। अनि मलाई काम सानोतिनो कुनै पनि त्यस्तो लाग्दैन, बस पैसा आओस् त्यस्तो हो।
पैसा आओस्। यस्तो हो, अब घरमा त्यत्तिकै खाली बस्नुभन्दा, हो कि होइन, घरमा त्यति खाली बसेर बिग्रिनुभन्दा अहिले सञ्जालमा विभिन्न कुराहरू बिग्रिरहेका चेलीहरू अथवा युवा युवतीहरू छन् भने तपाईँ भने यो मेहनतलाई, यो समयलाई सदुपयोग गरेर तपाईँले राख्नु भएको छ हो।
हो, घरमा त्यतिकै खाली बस्नुभन्दा। हो,
अनि यो तपाईँ जस्तो अब सुर्तीहरू ल्याउनुलाई यो सबै के के मसला हुन्छ नि पानमा हाल्नेलाई, यो कसले ल्याइदिन्छ?
म आफै जान्छु, यो इन्डियाबाट ल्याएको हो।
इन्डिया जानुहुन्छ ल्याउन?
हो, कहाँ भन्छ पलिया जान्छु, म आफै जान्छु साइकल चलाएर।
धुपैडिया साइकल चलाएर?
हो।
ए, अनि यो एउटा प्रति यो पानलाई कति पर्छ बाहिरबाट ल्याउँदाखेरि?
ए त्यो 200 हुन्छ, 200 पात हुन्छ त्यो ढोलीको, अनि त्यो ढोलीको 100 रुपियाँ भारू पर्छ।